खुसी लाग्यो। बालकृष्ण दाजीले पनि त्यहाँको बारेमा चर्चा गर्नुभयो। शालिग्राम दाजी यहीँ हुनुहुन्छ। नेपाल टेलिभिजनबाट त्यहाँका धेरै समाचारहरू, उत्तरवाहिनी सम्बद्ध समाचारहरू प्रसारण भएका छन्। यहाँहरू सबै त्यहाँ पुग्नु भएको छ। नपुग्नुभएका आदरणीय व्यक्तिहरूलाई मैले निमन्त्रणा गर्छु, आज एकादशीको दिन एकपटक उत्तरवाहिनी दर्शन गरौँ। र हाम्रो खगेन्द्र भाइ देवघाट गएर एक महिनाको मेला देखेर फर्किँदै गर्दाखेरि फेसबुकमा लेख्नु भएको थियो, हाम्रो क्षेत्रमा पनि त गण्डकी हुनुहुन्छ, गण्डकी पनि उत्तरवाहिनी हुनुहुन्छ, अझ महत्त्वपूर्ण, त्यसैले हाम्रो ठाउँमा त्यस्तो गर्न किन सकिँदैन भनेर भन्नुभएको थियो। सकिन्छ, अब हामी सबै मिलेर गरौँ न, सबै मिलेर गरौँ, यो गर्न सकिने कुरा हो। र आउने एक महिनामा, त्यो एक महिनाको जुन कार्तिक मेला हामीले भन्दैछौँ, त्यो मेलामा करोडौँ व्यक्तिहरूलाई ल्याउन सक्छौँ। अलिकति पूर्वाधारका कुराहरू जरुरी छ। यो स्याङ्जाको बाटो अहिलेसम्म धेरै पछाडि परेको छ। यद्यपि दुईटा अन्तर्राष्ट्रिय विमानस्थल जोड्ने मात्रै होइन, यो समृद्धिको आधार हो पूर्वाधार। चाहे संस्कृति बेच्न होस्, चाहे पर्यटन बेच्न होस्, पूर्वाधार बिना केही पनि सम्भव छैन। त्यसैले दिगो पर्यटन, लाखौँ विश्वभरिका मान्छेलाई स्याङ्जामा ल्याउने हो भने एक सबैभन्दा महत्त्वपूर्ण वस्तु भनेको गण्डकी हो। संसारभरिका व्यक्तिलाई ल्याउन सकिन्छ। त्यसको महत्त्व बुझेर त्यसलाई प्रचार गर्ने कार्यमा अगाडि बढौँ। हाम्रो प्रकाशजीले धेरै त्यहाँ भावना सद्भाव राखेर त्यसलाई अगाडि बढाउनका लागि धेरै उहाँले जमर्को गरिरहनु भएको छ। हाम्रो डिलनारायण गुरु त रूपन्देही शाखामा उपाध्यक्षका रूपमा रहेर उहाँले धेरै समय काम पनि गरिसक्नुभयो। अब एउटा बृहद रूपमा रूपन्देहीमा हाम्रो विशाल टिम बनेर त्यहाँ कामको प्रक्रिया अगाडि बढ्दैछ। हजुरहरू सबैलाई मैले एकदमै सम्मान व्यक्त गर्दै, निमन्त्रणा गर्दै, लामो बोल्दा फेरि हजुरहरूलाई अरू सबै यो निरन्तरता यसले पनि लामै बोल्यो भन्ने हुन्छ, म लामो नबोलिकन आउने कार्यक्रमको निमन्त्रणा र अहिले पनि हजुरहरूलाई सम्भव भयो भने एकपटक उत्तरवाहिनी दर्शन गर्न जाउँ। बालकृष्ण दाजीलाई भने हुन्छ भन्नुभयो, शालिग्राम दाईलाई भने हुन्छ भन्नुभयो। र अब पर्सि हामीले 13 गते 10वटा पालिकाका प्रमुखहरूलाई बोलाएका छौँ। त्यहाँ आउँदै हुनुहुन्छ देवघाट गैँडाकोटदेखिका पालिका प्रमुखहरू उत्तरवाहिनी आउँदै हुनुहुन्छ पर्सि 13 गते। हजुरहरूलाई मैले त्यो कार्यक्रममा पनि विशेष, किनभने कालीगण्डकी सभ्यता हो, कालीगण्डकी एउटा नेपालको ऐतिहासिक धरोहर हो, यो नेपालको विकासको आधार हो। 70 करोडलाई भारतमा त्यो प्रयागमा लिएर गएको धार्मिक महत्त्वको कारण हो। त्यही भएर यो केवल पानी होइन, यसलाई केवल सिँचाइको एउटा उपभोग्य वस्तु सम्झने होइन। र 15-20 वर्षमा योजना पुरा गरेर रूपन्देहीमा कपिलवस्तुमा जल लाँदा त्यहाँ एउटा खेत पनि त्यहाँ सिँचाइ गर्न योग्य जमिन बच्ला जस्तो लक्षण देखिएको छैन, जम्मै प्लटिङ गरेर बिग्रिसक्यो। कालीगण्डकी डाइभर्सन धार्मिक चेतना नभएका मान्छेले बनाएको कानुनले गण्डकीलाई निर्णय गर्ने अधिकार राख्दैन। न्यायभन्दा माथि धर्म छ, न्यायभन्दा माथि धर्म छ। त्यसैले आध्यात्मिक चेतना भएका मान्छेले बल्ल धर्मको बारेमा निर्णय गर्नुपर्छ। त्यसैले हामी सम्मान्य अदालतको निर्णयलाई पनि त्योभन्दा माथि अब योभन्दा प्रक्रिया के हो त्यसमा जाने तर्खरमा छौँ। 10 पालिका प्रमुखहरू पनि पर्सि आउँदै हुनुहुन्छ, हजुरहरूलाई त्यो कार्यक्रममा पनि निमन्त्रणा गरेँ। यति सङ्केत गरिसकेपछि बुझ्नेलाई अक्ल मन्दिरा इसारा काफी भन्छन् होइन, हजुरहरूले बुझिसक्नुभयो। अब त्यो समृद्धिको जगमा यदि हामी अगाडि बढ्ने हो, स्याङ्जालाई समृद्ध बनाउने हो भने विश्वभरिका पर्यटकलाई ल्याउन सक्ने आधार एकमात्र गण्डकी हो स्याङ्जामा। त्यो कुरालाई हामीले बुझौँ। सबैको साथ सहयोगका लागि अनुरोध गर्दै मलाई यहाँ निमन्त्रणा गर्नुभयो बालकृष्ण दाई, प्रकाशजीले पनि पठाउनु भएको थियो निमन्त्रणा। हजुरहरूलाई धन्यवाद। हजुरहरू सबैलाई आजको दिनको एकदम यो कार्यक्रमको भव्य सफलताको कामनाका साथ वाणीलाई विराम। धन्यवाद।